सम्पूर्ण दर्शकवृन्दमा म कार्यक्रम प्रस्तुता अधिवक्ता रामेश्वर भण्डारीको पुनः नमन गर्दै फेरि यहाँलाई एउटा भिडियो माध्यमबाट सूचना प्रवाह गर्ने अनुमति चाहन्छु। हामीले देख्दै आइरहेका छौँ कि यतिखेर नेपालमा शिक्षक आन्दोलन चलिरहेको छ। झन्डै आज 15 दिन जति भइसक्यो शिक्षकले काठमाडौँको राजधानीलाई केन्द्रित गरेर आन्दोलन सञ्चालन गरिरहेका छन्। शिक्षकको मागलाई सरकारले किन सम्बोधन गरिरहेको छैन र शिक्षक किन विद्यालय पढाउन सकिरहेका छैनन् भन्ने विषयमा यहाँहरूलाई केही कुरा गर्न चाहिरहेको छु। साँच्चीकै यतिखेर शैक्षिक सत्रको सुरुवाती अनुसार विद्यालयमा विद्यार्थी भर्नाहरू हुने क्रम जारी छ, तर यता शिक्षक भने सडक आन्दोलनमा व्यस्त छन्। यो व्यस्ततालाई कुरा गर्दै सरकारसँग माग राखेका छन् भने यता सरकार चाहिँ शिक्षकहरूको कुनै पनि मागलाई सम्बोधन गरिरहेका छैनन्। खास कारण के हो भन्ने सवालमा हामीले नागरिकहरूलाई र शिक्षकलाई सोद्धा र सरकारलाई सोद्धा सरकारले अहिले तत्काल शिक्षकहरूको माग पुरा गर्नलाई नसक्ने अवस्था र माग पुरा नभइकन शिक्षक स्कुल नफर्किने भन्ने जुन प्रतिबद्धताका साथ आन्दोलनमा उत्रेका छन्, यो कारणले गर्दा अब सामुदायिक विद्यालयको हालत के होला त भन्ने त्रासमा नेपाली जनता एकातिर छन् भने अर्कोतिर हाम्रो माग पुरा नभएसम्म हामी विद्यालय जाँदैनौँ भन्ने कुरा शिक्षकहरूको छ। साँच्चीकै यो विषयमा सरकार कति गम्भीर छ त भन्ने सवालमा सरकारले विभिन्न बानाबाजी गरेको छ र शिक्षकहरूलाई नै अहिले यतिखेर यो मागहरू पुरा गर्नलाई हामी तयार छौँ, तर तपाईँहरू स्कुल फर्किनुहोस् भन्ने कुरा गरिरहेको छन् भने तर शिक्षकहरू विद्यालय फर्किने तवरमा छैनन्। साँच्चीकै अब विद्यालयको हालत के हुन्छ त भन्ने चासो नेपाली जनतामा पर्नु स्वाभाविक हो र सरकारले अब शिक्षकको मागलाई छिटोभन्दा छिटो किन पुरा गर्न चाहिरहेको छैन भन्ने कुरा हो। यतातिर शिक्षकहरूको भनाइ के छ भने स्थानीय सरकारको मातहतमा सामुदायिक विद्यालयहरू 10+2 सम्म रहने, अब 10+2 खारेज भइसकेपछि राष्ट्रिय परीक्षा बोर्ड जुन माध्यमिक विद्यालयसम्म गाउँपालिकाले त्यसको चाहिँ रेखदेख गर्ने वा गाउँपालिकाले त्यसको चाहिँ मनिटर गर्ने र त्यसको व्यवस्थापन गर्ने भन्ने जुन जिम्मेवारी राखेको छ त्यो मान्न तयार छैनन् भने त्यो मात्रै नभएर 2028 सालमा निर्माण भएको यो शिक्षा ऐन अहिलेसम्म पनि संशोधन हुन सकेको छैन। त्यसलाई कसरी संशोधन गर्न सकिन्छ, छिटोभन्दा छिटो ऐन जारी होस् भन्ने एकातिर शिक्षकहरूको माग छ भने सरकार त्यसलाई त्यो मागलाई पुरा गर्न तत्पर छ कि छैन भन्ने कुराहरू यत्रा दिनसम्म शिक्षकहरूले सडक आन्दोलन गर्दा पनि शिक्षकको सुनवाई कहीँबाट भइरहेको छैन। साँच्चीकै नागरिक समाजले शिक्षकहरूलाई आन्दोलन एकबद्धता गर्ने कि नगर्ने, विद्यालय अभिभावक र विद्यार्थीहरूको भविष्यको बारेमा किन यस्तो खेलबाड भइरहेको छ भन्ने यावत कुराहरूलाई अब कसरी हल गर्न सकिन्छ भन्ने जस्ता कुराहरूलाई अब नेपाल सरकारले छिटोभन्दा छिटो शिक्षकलाई ल्याएर वार्तामा बसेर कुन हदसम्म चाहिँ शिक्षा नीतिमा त्यो कुराहरू एडजस्ट गर्न आउन सकिन्छ र यो ऐन संशोधन गरेर 2028को यो पुरानो ऐन संशोधन गरेर यो 2082 सालमा नयाँ ऐन जारी गर्न सक्छ कि सक्दैन र सक्ने भए कुन कुन आधारहरू राख्न सकिन्छ भन्ने कुरा छिटोभन्दा छिटो छिनोफानो गरेर लैजाओस् र शिक्षकको मागहरूलाई जायज मागलाई पास गरोस् भने त्यसै गरी सरकारले पनि राखेका कुराहरूमा शिक्षकले सपोर्ट र सहयोग पुर्याओस् भन्ने कुरा पनि मैले राख्न चाहेँ। र त्यति मात्रै नभएर हामीले हाम्रो विद्यालयलाई कसरी चाहिँ स्वतन्त्र ढङ्गले चलाउन सकिन्छ र विद्यालयलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरामा पनि आम नागरिकको जनचासो भएकोले र स्थानीय निकायको पनि चासो भएकोले स्थानीय निकाय यो क्षेत्रमा कसरी अगाडि बढिरहेको छ त भन्ने सवालमा पनि आम नागरिकहरू यतिखेर लाग्दा परिरहेको अवस्था देखिएको छ र विद्यालय व्यवस्थापन समिति त्यसै गरी शिक्षक, नागरिक र विद्यार्थीहरूको बिचको सहकार्य र नेपाल सरकारको सहकार्यमा यो शिक्षक आन्दोलन छिटोभन्दा छिटो समाधान होस् र राज्यले तुरन्त शिक्षकहरूको माग पुरा गरोस् र शिक्षकहरू पुनः गाउँमा विद्यालयमा फर्किउन् भन्ने कुरा राख्दै आगामी दिनमा फेरि शिक्षक आन्दोलनको सवालमा अन्य कुराहरू लिएर उपस्थित हुने कुरा राख्दै म अधिवक्ता रामेश्वर भण्डारी पनि बिदा हुन्छु। धन्यवाद, नमस्ते, जय होस्।